दर्शकवृन्द नमस्कार। रबिको झल्को मेटाउने जगदीश खरेल गृहमन्त्री रवि लामिछाने भएपछि अहिले उनकै सेम टु सेम झल्को मेटाउने जगदीश खरेल सञ्चार मन्त्री भएपछि एक निर्णय गरेका छन्। पहिलो निर्णय उनको के के छ त त्यसै गरी महावीर पुन कार्यालयमै सुत्ने, कार्यालयमै आफ्नो खाना बनाउने, त्यहीँ सुत्ने, त्यहीँ काम गर्ने, 24 घन्टा काम गर्ने बताएका छन् भने यस विषयमा थप डेट थप खबर तपाईँमा आज जानकारी प्रस्तुत गर्नेछु भने त्यसै गरी शेरबहादुर देउवाको घरमा भेटिएका करोडौँ अरबौँ पैसाहरू, विदेशी मुद्राहरू आखिर के भइरहेका छन्, अनुसन्धानको घेरामा आइसकेका छन्, देउवा विरुद्ध मुद्दा लागिसकेको छ। आजको अपडेट, आज खबर हामी तपाईँमा आज यी यस्तै विषयमा जानकारी प्रस्तुत गर्नेछौँ। आउनुहोस् सुरु गरौँ। दर्शकबिन, रवि लामिछानेको झल्को मेटाउने गरी पत्रकार जगदीश खरेलले मन्त्री बनेका छन्। जगदीश खरेल सञ्चार मन्त्री बनेपछि उनले पहिलो निर्णय गरेका छन्। उनको पहिलो निर्णय म एकैछिनपछि भन्नेछु। रविको जस्तै बोली जगदीश खरेलको कार्यशैली पनि रविकै जस्तो र सबै दुरुस्तै रवि जस्तै, बानी बेहोरा पनि सबै रवि जस्तै। तर रवि अहिले कारागारमा भए पनि रबिको झल्को मेटाउने गरी जगदीश खरेल अब सञ्चार मन्त्री भएर राजनीतिमा प्रवेश भइसकेका छन्। जगदीश खरेलले सञ्चार मन्त्री हुनासाथ पहिलो निर्णय पनि गरेका छन्। पहिलो निर्णय देशभरिका 10वटा मुख्य सहरहरूमा फ्री वाइफाई जडान गर्ने निर्णय गरेको छ। साथै प्रदेशमा, प्रदेश प्रदेशमा र मुख्य मुख्य सडक गरी अन्य मुख्य सडक सहरहरूमा पनि फ्री वाइफाई हुने गरी उनले व्यवस्था गरेको छ। यो फ्री वाइफाईको काम चाहिँ हामी 2 महिनाभित्र चाहिँ सम्पूर्ण सहरहरूमा, मुख्य मुख्य देशभरिका सहरहरूमा हामी फ्री वाइफाई गर्नेछौँ। मुख्य सहरहरूको सार्वजनिक स्थलहरूमा जुन पर्यटनहरू भिडभाड हुने गर्छ त्यहाँ त्यो स्थलहरूमा, अस्पतालको छेउछाउमा गरेर जगदीश खरेलले निर्णय गरेको छ। यो राम्रो निर्णय हो। त्यसै गरी दर्शकबिन, रवि लामिछानेको अहिले झल्को मेटाउने गर्ने सञ्चार मन्त्री भएका छन्। दुवै पत्रकार थिए, रवि पनि पत्रकार, यता जगदीश पनि पत्रकार। रवि लामिछाने पहिलो पार्टी खोलेर आफैले पार्टी खोलेर आए भने जगदीश खरेल अन्तरिम सरकारमा साथ दिनको लागि सञ्चार मन्त्री भए। अहिले सञ्चार मन्त्री भएपछि सबैले भनिरहेका छन् कि रवि र जगदीश खरेल बोलाइ पनि उस्तै, हिँडाइ पनि उस्तै, काम गर्ने शैली उस्तै, सबै उस्तो उस्तै छ। भन्नुको मतलब चाहिँ अब रबिको झल्को मेटाउनको लागि जगदीश खरेल आइसकेका छन्। अब रवि, जगदीश खरेल, बालेन हर्क साम्पाङ, गोपी हमाल अगाडि बढ्नुपर्छ भन्ने मेरो जानकारी छ। मिलेर बढ्नुपर्छ, पुराना शक्तिलाई नयाँ शक्तिले हराउनुपर्छ, यति मात्र मेरो भनाइ हो दर्शक। त्यसै गरी इन्ट्रेस्टिङ खबर छ दर्शक, महावीर पुन वैज्ञानिक पनि हुन्। उनी आफूलाई वैज्ञानिक भन्न नरुचाउने, कबाडी वैज्ञानिक भन्न रुचाउने महावीर पुन यति बेला शिक्षा मन्त्री भएका छन्। शिक्षा मन्त्री तथा विज्ञान प्रविधि मन्त्रालयका मन्त्री बनेका छन् महावीर पुन। महावीर पुनले भनेका छन् कि मन्त्री हुनासाथ मलाई कुनै पनि सेवा सुविधा चाहिँदैन, मलाई न त पिए चाहिन्छ, मलाई न त गाडी चाहिन्छ, मलाई न त खाना बनाउने मान्छे चाहिन्छ, मलाई न त घर चाहिन्छ, न त केही पनि चाहिँदैन। बस मलाई एउटा कोठा दिनुहोस्, त्यो कोठामा मलाई टेबल कुर्सी दिनुहोस्, त्यहाँनिर बेड दिनुहोस्, बेडमा म सुत्छु, त्यो टेबल कुर्सीमा काम गर्छु र एउटा पर किचन दिनुहोस्, म किचनमा आफै खाना बनाएर आफै खान्छु समेत महावीर पुनले भनेका छन्। कति राम्रो। अहिले अन्तिम सरकारले कुलमान घिसिङ जस्ता, महावीर पुन जस्ता, जगदीश खरेल जस्ता, ओम प्रकाश आर्याल जस्ता, हेर्नुहोस् त यति राम्रा राम्रा अहिले मन्त्रीहरू छनौट भइरहेका छन्, तर जेनजीहरूको माग भने पुरा हुन सकिरहेको छैन। जेनजीहरूको माग पुरा गर्नलाई प्रधानमन्त्रीले गर्नुपर्ने हो, तर प्रधानमन्त्री नै त्यो लयमा नदेखिएपछि अहिले महावीर पुन जस्ता मन्त्री बनेका छन्। महावीर पुनले भनेका छन् कि म आफै खाना बनाएर खान्छु, 24 घन्टा म काम गर्छु, राति कार्यालयमा सुत्छु, म 24 घन्टा काम गर्छु, राति म कार्यालयमा सुत्छु। यदि कार्यालयभन्दा बाहिर मलाई कुनै पनि सेवा सुविधा चाहिँदैन र कार्यालयमा पनि मलाई कुनै गार्डसार्ड चाहिँदैन। यदि गार्डै गर्ने मन छ भने दुईजना आर्मी र प्रहरी छन्, ती कार्यालयमा मात्र हुनुहोस् र बाहिर मेरो पछि पछि नलाग्नुहोस् भनेर पनि महावीर पुनले चाहिँ भनेका छन्।
म जहाँ गए पनि कार्यालयमै सुत्ने गरेको छु। म जहाँ गए पनि, म वैज्ञानिक हुँदा पनि, म जहाँ काठमाडौँ, पोखरा, वीरगञ्ज गए पनि, म जहाँ गए पनि म कार्यालयमै अफिसमै सुत्ने गरेको छु। मलाई बाहिर चाहिँदैन, म आफै खाने भने खान सक्छु भनेर महावीर पुनले भनेका छन्। दर्शक, त्यसै गरी दर्शकबिन, जेनजी आन्दोलनमा भदौ 23 र 24 गतेको दिन देउवाको घर पनि जलाएको थियो, देउवाको घर पनि सत्यानाशै गरेको थियो। देउवाका दम्पत्यलाई कुट्दै, लखेट्दै, पिट्दै, पिटाउँदै भगाएको थियो र घरमा लाखौँ करोडौँ रकम नेपाली र विदेशी मुद्रा समेत भेटिएको थियो। अहिले देउबा विरुद्ध पनि मुद्दा अगाडि बढिसकेको छ। शेरबहादुर देउबाको र दीपक खड्काको घरमा चाहिँ अथाह नगद पैसा भेटिएको हुनाले अहिले विदेशी मुद्रा समेत भेटिएको हुँदा उनको सम्पत्ति शुद्धिकरण विभागको टोलीले अहिले जाँचबुझ अगाडि बढाइसकेको छ। सम्पत्ति विभाग टोली सम्पत्ति शुद्धिकरणको मुद्दा समेत देउबामाथि र दीपक खड्कामाथि लागिसकेको छ भने दीपक खड्का पनि काङ्ग्रेसकै नेता हुन् र देउबा त अब काङ्ग्रेसकै होइन, यो संसारकै, यो देशकै सबैभन्दा ठुलो नेता नै भइहाले। अब शेरबहादुर देउबा र दीपक बोहरा, दीपक खड्का बीच जुन सम्पत्ति शुद्धिकरणको मुद्दा अगाडि बढाएको छ, यो सम्पत्ति शुद्धिकरण विभाग टोलीले पक्कै पनि त्यो रकम कहाँबाट लिएको हो, त्यत्रो रकम जत्रो राजनीति गरे पनि, अहिलेसम्म जत्रो ठुलो राजनीति गरे पनि राजनीतिकहरूको, सांसदहरूको तलब भनेकै 60-65 लाख हजार तलब हो, 60-65 हजार तलब हो। 60-65 हजारले खाना बस्न यताउता जानलाई ठिक्क पुग्छ, त्यति ठुलो रकम बच्दै बस्दैन। त्यही भएको हुनाले चाहिँ यति ठुलो रकम कहाँबाट आयो, कसरी आयो र भ्रष्टाचार नगरिकन कसरी रकम यति ठुलो जम्मा भयो र सुरुङ समेतमा पनि त्यो पैसाको सुरुङ थियो अरे, त्यो सुरुङमा पैसा हालेको थियो अरे, त्यो पैसा समेत पनि अहिले जलेको छ, विदेशी मुद्रा समेत जलेको छ। यसबारेमा देउबालाई सम्पत्ति शुद्धिकरणको मुद्दामा अगाडि बढाइदिनु होला, पक्राउ गर्ने अनुसन्धान गरिदिनु होला। जसरी रवि लामिछानेले सहकारी ठगीको मुद्दामा पनि एक प्रमाण नभेट्दासम्म पनि पक्राउ गरेका छन्, त्यसरी नै देउबाको त अहिले प्रमाण भेटिसकेको छ। प्रमाण भेटिँदा भए पनि पक्राउ यदि हुँदैन भने पक्राउ गर्नुपर्छ दर्शकबिन। त्यही भएको हुनाले ओलीलाई पनि यति धेरै मृत्यु भएका छन्, यति धेरै मृत्यु भइसकेपछि सत्तामा रहेका ओली, गृहमन्त्री रमेश लेखकलाई पनि पक्राउ गर्नुपर्छ, अगाडि जाँचबुझ अगाडि बढाउनुपर्छ भन्ने मेरो मान्यता छ दर्शकबिन। त्यसै गरी दर्शकबिन, महावीर पुनको भनाइ छ, अहिले शिक्षा क्षेत्र विदेशको पैसाबाट चलिरहेको छ, विदेशको इसारामा चलिरहेको छ। अब म आइसकेपछि म एक रुपियाँ पनि विदेशको इसारामा चल्दैन, म फ्री पनि भन्दैन, म केही पनि फ्री गर्दैन। फ्री गरेपछि म कहाँबाट आउने? यति डुबेको छ शिक्षा क्षेत्र, यति डुबेको छ, हिमालको हिउँ त होइन फ्री गर्नलाई भनेर महावीर पुनले भनेका छन् भने अन्तिममा म जाँदा जाँदै यो भन्न चाहन्छु भने रबिको झल्को मेटाउने गरी सञ्चार माध्यमबाटै पत्रकार जगदीश खरेल अहिले सञ्चार मन्त्री बनेसँगै 10वटा सहरमा निःशुल्क वाइफाई गरेका छन्। आर्य पशुपतिनाथमा र अन्य क्षेत्रहरूमा पनि धेरै महत्त्वपूर्ण भूमिका खेल्नेछ। एउटा फ्री वाइफाईले गर्दाखेरि बस पार्कमा धेरै यात्रुहरू अल्पत्र पर्छन्, त्यहाँ मोबाइलमा पैसा हुँदैन। त्यही भएको हुनाले यो जगदीश खरेलको यो कामलाई चाहिँ निकै सेल्युट गर्न चाहन्छु भने अब महावीरपुर कार्यालयमा सुत्ने भए र देश देउवा विरुद्ध चाहिँ मुद्दा जरुर लागिसकेको छ र ओली लेखक विरुद्ध पनि मुद्दा लाग्नुपर्छ भन्ने मेरो मान्यता छ। त्यसै गरी आजको अपडेटबाट छुटिन्छौँ, थप अपडेट लिएर उपस्थित हुनेछौँ। त्यति दिनसम्मको लागि मलाई बिदा दिनुहोला। हवस्, नमस्कार, जय नेपाल, हेर्दै गर्नुहोला।